आज पनि यो ध्यानको यो विश्वभरि ध्यान फैलोस् भनेर यो नेपालबाट एउटा आवाज निस्किएको छ। यो नेपाल भूमि भनेको एकदमै शान्तिको भूमि, तपोभूमि, यो ध्यानको भूमि हो। यो शिवको भूमि, पार्वती माताले यो ध्यान फैलाएको भूमि हो। यो पवित्र स्थल। यहाँबाट यो ध्यान योगको चाहिँ यो आवाज गुन्जिएको छ। यो विश्वभरि फैलोस् र सबैमा ध्यानको एउटा माहौल आओस्। गुरु भगवानले भन्नुहुन्छ 15,000 वर्ष अगाडि चाहिँ मान्छेको स्वभावै ध्यान थियो रे के। हाम्रो चाहिँ स्वभावै ध्यान थियो, हाम्रो कर्म ध्यान थियो, हाम्रो आचरणहरू सबै ध्यानपूर्वक हुन्थ्यो। र अहिले यो धेरै चाहिँ वर्ष पछाडि यो ध्यान हराइसकेको छ मान्छेमा, हैन? धेरै बेचैनी आइसकेको छ। त्यसै कारणले तनाव, टेन्सन, आफ्नो स्वभावलाई हामीले गुमाइसकेका छौँ। त्यसै कारणले यो ध्यानको विधिहरू अपनाएर फेरि मानवमा स्वमा स्थित, स्वमा शान्ति, स्वमा एउटा चाहिँ मानवको सही कल्याण हेतु यो विधिहरू फेरि हामीले गर्नुपर्ने आवश्यक आइराखेको छ। तर धेरै अहिले गुरुहरूले पनि यो ध्यानको चाहिँ विषयमा बोल्दै आउनु भएको छ। त्यसै गरेर बोधिसत्व हाम्रो अरुण गुरु हजुरले पनि यो 11 वर्षदेखि नै यो ध्यान विश्वमा फैलाउनु पर्छ भनेर चाहिँ हैन विश्व ध्यान दिवसको चाहिँ यो धारणालाई राख्नु भएको थियो। र यो विश्वले पनि यो ध्यानलाई चाहिँ मानेको छ। र हामीले यो 2 वर्ष भयो ध्यान दिवस मनाउँदै आएका यो टुँडिखेलमा। आज पनि म यसको लागि सहभागी भएको छु। धेरै नै आनन्दित भएको छ, खुसी गौरवको कुरा छ। आफ्नो अस्तित्वलाई गुमेको फेरि ध्यानबाट, यो योगबाट नै फेरि हामीले आफ्नो स्वभावमा फर्किन चाहिँ सक्छौँ। र अहिले किनभने यो विधिहरू अपनाउनु जरुरी छ। पहिला थिएन, स्वत हाम्रो यो स्वभावै थियो कि जे कर्म गर्छौँ, जहाँ खान्छौँ, हिँड्छौँ, उठ्छौँ, बस्छौँ, हाम्रो ध्यानमय नै थियो त्यो सतीयुगमा। अहिले कलियुग छ, कलियुगमा हामीले यो विधि अपनाउनै पर्छ, ध्यान गर्नै पर्छ, योग गर्नै पर्छ। भित्रको क्लेशहरू धेरै जन्मको छ, विकारहरू, यसलाई चाहिँ हामीले फ्याल्नै पर्छ ध्यानद्वारा, योगद्वारा, हैन? त्यसै कारणले अब हामीले हाम्रो जीवनलाई ध्यानमय बनाऊ। गुरु भगवानले पनि यो मानवलाई चाहिँ एकदमै सभ्य बनाउनको लागि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो चाहिँ स्व आचरणमा टिक्नको लागि चाहिँ मान्छेले ध्यान गर्न आवश्यक छ। निरोगी हुनको लागि चाहिँ ध्यान गर्न जरुरी छ। जब अघि महावीर पुनले पनि भन्नुभयो, शिक्षा मन्त्रीले पनि, जब मान्छेले ध्यान गर्छ त्यो मान्छेले भ्रष्टाचार गर्दैन, हैन? त्यो मान्छेले अनैतिक काम गर्दैन, व्यभिचार गर्दैन, मान्छेलाई ठग्दैन, हिंसा गर्दैन। त्यसले चाहिँ एउटा आफ्नो आचरणमा बस्छ र उसले राम्रै कर्म गर्छ, समाजमा राम्रै दिन्छ भनेर भन्नुभयो। यो मलाई धेरै मिठो लाग्यो। र यो 15,000 वर्ष अगाडिदेखिको यो शिवको, पार्वतीको, हैन, त्यसबाट आए, बुद्ध आए, त्यहाँबाट पतञ्जलीहरू आए, धेरै आए, गुरु गोरक्षनाथ आए, त्यसै गरेर ओशो आए। अहिलेको अवस्थामा ओशोले चाहिँ हामीलाई फेरि यो ध्यानको विधिहरू चाहिँ धेरै विधिहरू दिएर चाहिँ जानुभएको छ। र हामीले पनि एकदमै यो विधिलाई अपनाएर ध्यान गरौँ र आफ्नो आचरणमा बसौँ, आफ्नो चाहिँ एउटा स्वभावलाई फैलाउँ र सबै समाजमा पनि एउटा सद्भाव, खुसी, आनन्द र एक अर्कामा मिल्ने त्यो वातावरण बनाऊ भन्दै यो टुँडिखेलबाट ध्यान दिवसको धेरै धेरै मङ्गलमय शुभकामना विश्वभरि छरिएका सबै मानव जाति, यो धरतीका मानव जातिलाई शुभकामना। सबैले ध्यान गरौँ, सबैको चाहिँ एकदमै आनन्दमय होस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः।